नमस्ते, मेरो नाम हो हेम र भकुण्डो एनपीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी रिभ्यू गर्न गइरहेका छौँ साफ च्याम्पियनसिप 2022 को। महिला साफ सकिसकेको छ। नयाँ विजेता, नयाँ च्याम्पियन बङ्गलादेश महिला साफको गद्दीमा विराजमान भइसकेको छ। धेरै धेरै बधाई टिम बङ्गलादेश। उनीहरू उपाधिको हकदार थिए, तर घरेलु रङ्गशालामा 15,000 भन्दा बढी दर्शक झरीमा भिज्दै निराश पनि भए। महिला टोलीले नेपाली खेलकुदकै लागि कोसेढुङ्गा साबित हुन सक्ने अवसर पनि गुमायो। यो घाटा नेपाली फुटबललाई भएको यो, जसलाई नजरअन्दाज पनि गर्न मिल्दैन। तर 12 वर्षको यस यात्रामा नेपालले हरेक पटक कुनै न कुनै कुरा सिक्दै आइरहेको छ। यसपटक फाइनललाई कहिले अन्डरएस्टिमेट गर्नु हुँदैन भन्ने कुरा पनि सिक्यो। कस्तो रह्यो त नेपालको महिला साफ च्याम्पियनसिप 2022 को यात्रा? Road to final. नेपालले महिला साफ च्याम्पियनसिपमा अहिलेसम्म 5वटा संस्करणमा फाइनल खेलेको छ। नेपालले आफ्नो पहिलो साफ महिला च्याम्पियनसिप उपाधि खोजिरहेको थियो। सावित्रा, सरू, गीता, अनिता, प्रीति लगायतका स्टारहरूले भरिएको स्क्वाडको साथमा घरेलु फुटबलमा छाप छोडेका दिपा साई, अमिषा, समीक्षालाई कुमारले छनौट पनि गरे। प्रशिक्षक कुमार थापाले करिब 7 हप्तासम्म टोलीले मेहनत गर्यो। धेरै सकारात्मक कुराहरू पनि भए। रेखा फर्किन, एन्जिला कप्तान भइन्। केही समस्याहरू पनि उत्पन्न नभएका होइनन्। मुखैमा अनुभवी कप्तान रेणुकाले चोट बोक्नु, पूजा राणा घाइते हुनु, मन्जिला फिट नहुनु आदि। कुमारले यसलाई उत्कृष्ट छनौट भनेका थिए। नेपालले प्रतियोगिताको स्पष्ट दावेदारको रूपमा सुरुवात पनि गर्यो। टोलीले आफ्नो पहिलो 2 खेल जितेर समूह विजेता बन्दै उपाधि जित्ने बाटोमा अगाडि लम्कियो। सावित्रा र अनिता चम्किँदा नेपालले विजयी सुरुवात पनि गर्यो। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा भुटानलाई 4-0 गोलले हराउँदै सुखद सुरुवात पनि गरेको थियो। मिडफिल्डर दिपा र फरवार्ड अमिषाले सुरुवाती 11मा पर्दै डेब्यू पनि गरे। समीक्षा भने 74 मिनेटमा सरू लिम्बूको स्थानमा मैदान प्रवेश गर्दै डेब्यू गरिन्। नेपालबाट सावित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल पनि गरे। नेपालले कुनै गोल कन्सिड गरेन, यो एकदमै नोटिस गर्नुपर्ने कुरा। दोस्रो खेलमा डेङ्गुको संक्रमण भएर ज्वरो आएकोले स्टार सावित्रा श्रीलङ्कासँगको खेलमा अनुपस्थित थिइन्। यहाँबाट चिन्ता बढ्न सुरु भएको थियो, तर नेपालले सहज प्रतिद्वन्द्वी विरुद्ध सावित्राको कमी महसुस पनि हुन दिएन। श्रीलङ्कालाई 6-0 को गोलले जित निकाल्दै नेपाल सेमिफाइनलमा पुग्यो। ईशा कार्कीले 2 गोल गरिन्। यस्तै रश्मि कुमारी घिसिङ, सरू लिम्बू, अमृता जोशी र दिपा साईले 1-1 गोल गरिन्। सबै कुरा पर्फेक्ट थियो। यहाँ पनि नेपालले कुनै पनि गोल कन्सिड भने गरेन। यही समयमा उता बङ्गलादेशको भारतमाथिको जितले समीकरण पुरै बदलियो। नेपालले भारत विरुद्ध सेमिफाइनलमै खेल्नुपर्ने। कुमारको लागि यो सन् 2016 को साफको रिकल थियो। सबै कुरा उस्तै। चिन्ता थियो भारत विरुद्ध के होला, सावित्रा खेल्ने नखेल्ने टुङ्गो थिएन, तर नेपाल यसपटक पुरा तयार थियो यो प्रतिष्ठाको लडाईँको लागि। हजारौं दर्शकको उपस्थिति थियो, किनकि सामान्य भारत थियो, सम्भवतः नेपाली फुटबलको सबैभन्दा ठुलो राइभल। सेमिफाइनलमा साबिक विजेता भारतलाई 1-0 गोल अन्तरले हराउँदै नेपाल उपाधि नजिक पुग्यो। महिला साफको इतिहासमा भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित थियो। यसअघि नेपालले महिला साफमा भारतलाई हराउन सकेको थिएन। यस खेलमा प्रीति र दिपाले आफ्नो करियरकै उत्कृष्ट खेल देखाए। रश्मिले साफ इतिहासकै नेपालको प्रसिद्ध गोल गरिन्। यसपछिको नेपाली जनताको खुसी शब्दमा बयान गर्न सायद सकिँदैन। यसरी बुझौँ कि नेपालले आधा ट्रफी उचालिसकेको थियो। कुमारले पनि 6 वर्षपछि आफ्नो सबैभन्दा ठुलो उपलब्धि हासिल गरे। यहाँ पनि गोल कन्सिड गरेन। अब आयो जजमेन्ट डे। अन्तत आयो त्यो दिन जुन घरेलु मैदानमा उत्सवको तयारी सबै पुरा भइसकेको थियो। तर भनिन्छ नि, नेभर सेलिब्रेट टु अर्ली। साफमा कहिले नहारेको बङ्गलादेशसँग हार्दा त्यो पनि फाइनलमा पत्याउनै नसकिने, आँखाले जे देखे विश्वास नै गर्न नसकिने, बङ्गलादेशी झन्डा रङ्गशालामा फहराइरहँदा पचाउनै नसकिने, एक किसिमले सपना जस्तो लाग्ने रङ्गशालाको त्यो दृश्य। सायद लगातार वर्षेको झरीमा धेरैले आफ्ना आँसु लुकाए होलान्, तर सत्य त सत्य नै हो, कसले बदल्ने? नेपालको पहिलो साफ जित्ने सपना बङ्गलादेशले चकनाचुर पारिसकेको थियो। साफ च्याम्पियनसिपको नयाँ च्याम्पियन बङ्गलादेश त्यो साँझ उत्सवमा झुम्यो। कहाँ चुक्यो त नेपाल? नेपालको कमजोर डिफेन्स। सही सुन्नुभयो, नेपालको डिफेन्स साँच्चै कमजोर थियो। कुमार भन्थे नेपालको डिफेन्सको टेस्ट भएको थिएन, त्यो साँचो हो। त्यसैले तयारीमा पनि उनले डिफेन्स बलियो पार्न सबै कोसिस गरे। भारतसँग केही हदसम्म टेस्ट पनि भयो, तर हामीलाई थाहा छ यो भारत सङ्घर्षरत थियो र नेपाली डिफेन्डर विशेष गरी गीता यो दिन छाइन्। नेपाल जसोतसो गोल रक्षा गर्न सफल भयो, तर फाइनलमा डिफेन्सबाट के गल्ती भयो आज हामी सिरियल्ली यसको बारेमा कुराकानी गर्नेछौँ। फाइनल खेलमा पहिलो गोलले ठूलो महत्त्व बोक्छ। जसले पहिलो गोल गर्छ त्यो टोली खेलमा हाबी हुन पाउँछ। बङ्गलादेशले पहिलो गोल गर्दा नेपालको कमजोर डिफेन्स एक्सपोज भयो। खेल सुरु भएको 10 मिनेटमै अचानक गोलमले अनुभवी मिडफिल्डर मोसम्मत जहाँ स्वप्नलाई बाहिर बोलाए। उनले पछिल्लो खेलमा चोट बोकेकी थिइन्, तर पनि उनलाई सुरुवात पनि गराइएको थियो। गोलमले उनको स्थानमा सामसुनार जुनियरलाई मैदानमा पठाए। यो उनको आश्चर्यचकित कदम थियो, तर गोलमले आफ्नो निर्णयमा विश्वास गरे। ठिक यही क्षणबाट नै नेपालको हातबाट यो खेल गुम्न सुरु भइसकेको थियो। विशेष गरी जब सामसुनार आइन् मैदान प्रवेश गरे लगत्तै उनले आफ्नो प्रभावशाली प्रदर्शन देखाउन थालिन्। विशेष गरी उनको पेसले नेपाललाई सबैभन्दा ठुलो दुःख दियो। फाइनलमा नेपालको डिफेन्सलाई विशेष गरी हिरा कुमारी भुजेललाई उनले तोडिन् भन्दा फरक पर्दैन। उनको मुभमेन्ट यति फ्लेक्सिबल थियो कि उनी आरामसँग डिफेन्सलाई बाइपास गर्दै अगाडि बढ्न सक्थिन्।
र मैदान छिरेको 3 मिनेटमै सामसुनारले पहिलो गोल गरिन्। सामसुनारले फिनिस गर्नु अघि त्यो क्रसलाई रोक्न नेपाल असफल भयो। नेपालले पाएको थ्रोइनमा हिरा कुमारी भुजेलले सरुलाई भेट्न चाहन्थिन्। कर्नर नजिकै सायदै कुनै थ्रोइन आफ्नै हाफमा दिने गल्ती कसैले गर्छ, जबकि सरुलाई सँगसँगै मार्क गर्दै सन्जिदा अख्तर पनि आइरहेकी थिइन्। सरुको फर्स्ट टच कमजोर रह्यो, हिरासँग च्यानल मिलाउन सकेनन् र त्यसको मौका सन्जिदाले उनीहरूको बीचबाट तत्काल बल जित्दै अगाडि बढिन् र सँगै रहेकी खतरनाक मोनिका चकमाले आफूलाई अनलोड गरिन् र त्यसपछि पहिलो क्रस ब्लक गरेकी हिरा कुमारी भुजेलले दोस्रो ब्लक भने गर्न सकिनन्। आफ्नो उत्कृष्ट स्किलले सरू र हिरा दुवैलाई मात दिँदै बिट गर्दै त्यो क्रस निकाल्न सफल भइन्। मोनिका चकमाले त्यो दिएको क्रसलाई सामसुनारले पहिलो टचमै फिनिस गरिन्। अचम्म त के छ भने सामसुनार जुन पोजिसनमा आएकी थिइन् उनकै अगाडि नेपालको प्रमुख जुन सेन्टर ब्याक जोडी छ गीता राणा र पुनम जर्गा, उनीहरू पनि थिए। उनीहरू दुवैजनाको माथिबाट नै सामसुनारले गोल गरिन्। उनीहरूले पत्तै पाएनन् सामसुनारलाई कसले मार्क गर्ने र उनी त्यहाँ कसरी आइपुगिन् त्यो पनि कसैलाई थाहा थिएन। त्यसपछि नेपाल स्वतः दबावमा आयो किनकि अब पहिलो गोल चाहियो। त्यसपछि त्यही हतार हतारमा सुरु भयो मिसपासहरूको सिलसिला, खराब फर्स्ट टच अनि मिसपास जसले गर्दा कुनै पनि अवसर सिर्जना हुन सकेन। नेपाल हताश थियो 15,000 समर्थकका अगाडि, किनकि गोल गर्नै पर्ने दबाव पनि थियो। बङ्गलादेशको दोस्रो गोलले त नेपालको सम्भावनालाई जति बाँकी थियो त्यो पनि अब लगभग बिस्तारै सकिसकेको थियो। पुनम जर्गाको कमजोर कन्ट्रोलको फाइदा उठाउँदै सामसुनारले नै उनलाई डिस्पोजेस गरिन् र त्यसपछि सबिनालाई सेटअप पनि गरिदिन्। अन्तिम गोल त नेपालले काउन्टरमा नै भेटेको थियो। कुमारले डिफेन्स हटाएर जब अमिषालाई मैदान उतारेपछि नेपालले ब्याक थ्री खेलेको थियो, तर मिडफिल्डले बल पोजिसन गुमाउँदा डिफेन्डरहरूको कुनै जोर चलेन। बङ्गलादेशलाई के सहज प्रतिद्वन्द्वी ठानेको थियो नेपालले? धेरैलाई लाग्ला यो बकवास हो, तर सत्य यही हो। नदेखेको कुनै कोडमा यो ओपिनियनको आफ्नै विशेष ठाउँ भने हुनेछ। तुलनात्मक रूपमा भारत जस्तो टोलीलाई सेमी फाइनलमा परास्त गरेर फाइनलमा यदि बङ्गलादेश भेट्छ भने नेपालले यहाँ नेपालको टाउको दुखाइको विषय कुनै पनि थिएन। एक हिसाबले भन्नुपर्दा नेपाल ओभर रिल्याक्स्ड बनेको थियो। त आफ्नो सोचको परिणाम हुन सक्ला, तर फुटबल वृत्तमा चर्चा के पनि छ भन्दा भारतलाई पराजित गरिसकेपछि नेपाली टोलीले आफ्नो धरातल बिर्सिने गरेरै बङ्गलादेशलाई अन्डर एस्टिमेट गरेको थियो भन्ने छ। हो, निश्चय पनि नेपाली फुटबलप्रति असाधारण मोह राख्ने देश हो नेपाल पनि आफै। यहाँ खेल र खेलाडीलाई उच्च सम्मान दिने गरिन्छ। भारत विरुद्धको जितले नेपाली खेलकुदमा ठूलो अर्थ राख्छ। कतै त्यो जितको उत्साहमा खेलाडीहरूले आफ्नो मानसिकतालाई कतै भङ्ग त गरेका थिएनन् के खेलाडीहरू विचलित भएका थिए? प्रश्न यहाँ छ। प्रश्नहरू त उब्जिने नै भए, किनकि जितमा केही देखिँदैन तर हारमा सफ्तोक देखिन्छ। हाइप यति बढेको थियो कि खेलाडीमा हामीले हार्नै हुन्न, यो छुट त हामीलाई छैन भन्ने मानसिकता बसिसकेको थियो। त्यसैले पहिलो गोलपछि नेपाली खेलाडीले आफ्नो मानसिकतालाई धर्मराउन थाले। र अब एउटा अर्को महत्त्वपूर्ण कारण त्यो हो खेलाडीमा एक्सपोजरको कमी मजाले देखियो। 15,000 दर्शक, रात्रिकालीन फुटबल, साफ फाइनल जस्तो इभेन्ट, यो पनि कुनै सपना जस्तै थियो धेरैजना खेलाडीको लागि त। यो वातावरणले पनि नेपाललाई प्रभाव पार्यो। धेरैले पहिलो पटक यो वातावरणमा खेल्दै थिए। धेरै त आफ्नै घरेलु समर्थकका अगाडि नर्भस भयो होलान्, जुन स्वाभाविक पनि छ, किनकि यो किसिमको माहौल बिरलै हुन्छ महिला फुटबलमा। एउटै घरेलु लिग पनि पुरै नचल्ने फुटबलको लागि एक्कासी यस्तो माहौल कहिलेकाहीँ त आफ्नै लागि पनि घातक हुन्छ। बङ्गलादेशका प्रशिक्षक गोलमले पनि खेल लगत्तै भनेका थिए, म खेलाडी हुँदा पनि मोहम्मेडन अब्बानीको खेलबाट 50,000 फ्यानको अगाडि खेलिसकेको थिएँ, त्यसैले म ती अनुभवहरूबाट तयार थिएँ। यसमा मेरो महिला टोलीले पनि कुनै समस्या भोग्नुपर्ने छैन, यसमा म ढुक्क थिएँ। हामीलाई थाहा थियो कि यदि नेपालले पहिलो गोल कन्सिड गर्छ भने घरेलु टिम दबावमा आउनेछ, अनि त्यही भयो। फाइनल अघि नेपालले 3 खेल खेलेको थियो भने हामीले 4 खेल खेलेका थियौँ। हाम्रो महिलाहरूको फिटनेस र दृढ सङ्कल्प वास्तवमै यो उत्कृष्ट थियो, यो गोलमको बनाइरहेको थियो। र नेपालको हारमा एउटा अर्को कारणलाई हामीले देख्यौँ, त्यो कारण भनेको सिस्टमको, यो जुन सेट नभएको सिस्टम। 7 दिनमा के सिस्टम बनाउने? अधिकांश खेलाडी त एकअर्कालाई चिन्दैन पनि थिए, खेलभन्दा धेरै अभ्यास मात्र गरेका छन्। फुटबल कम्बिनेसनको खेल हो, यो कम्बिनेसन नेपाल मिस गर्दै थियो। उदाहरणका लागि फाइनलमा अमृता र अनिता बस्नेत बीचको त्यो मिसकम्युनिकेसनले नेपालले धेरै बल लुज पनि गर्दै थियो। कुमारले पहिले भनेका थिए, हामीले हाम्रो विङमा धेरै विश्वास गर्न सक्दैनौँ, किनकि दुवै फ्ल्याङ्क इमर्जेन्सी बनाइएको थियो। त्यसैले दुई अनितालाई यताउता स्विच गरिरहनु पर्ने बाध्यता पनि, जहाँ धेरै फुटबल गतिविधि नै हुँदैन त्यहाँ सिस्टम बनाउन काम कठिन नै हुन्छ। सिस्टम नभए कम्बिनेसन कसरी मिल्नु, कम्बिनेसन नमिले खेल कसरी जित्नु? यी त भयो सबै नेपालले खेल गुमाएका कारणहरू। अब वास्तविक कारणतर्फ जाउँ र वास्तविक कारण यो हो, बङ्गलादेश साफ च्याम्पियनसिप 2022 को विजेता बन्न पूर्णतया हकदार थियो। यसमा हामी डिस्कस गर्न सक्छौँ। पहिलो, बङ्गलादेशको महत्वाकांक्षा। बङ्गलादेशको बारेमा उनीहरूको प्रगति, महत्वाकांक्षाको बारेमा धेरै पटक चर्चा भइसकेको छ। त्यही सिलसिलाको एक पाटो मात्र हो साफको फाइनल। प्रशिक्षक गुलाम रब्बानीलाई किन बङ्गलादेशी महिला फुटबलको अग्रणी व्यक्तित्व मानिन्छ भन्ने उनले देखाएका छन्। पहिलो पटक च्याम्पियन बनेर सन् 2009 देखि विभिन्न उमेर समूहबाट नै हुर्काउँदै मलजल गर्दै ल्याएको उनको यो टोलीले अन्ततः साफ च्याम्पियनसिप जितेर उनलाई जीवनकै सबैभन्दा ठूलो उपहार दिएको छ। यसका लागि उनीहरूले धेरै वर्ष तपस्या गरेका छन्। उनीहरूको सफलताको यात्रा पूरा भएको छ अन्ततः। उनीहरूका लागि यो सजिलो थिएन। आफ्नो परिवार र समाजको आलोचनाको सामना गर्नुदेखि कट्टरपन्थीहरूको विरोधको सामना गर्नु, प्रायोजकहरूको कम लो इन्ट्रेस्ट हैन, यस्ता जस्ता नकारात्मक बङ्गलादेशका महिला फुटबलरहरूले यो सबै नकारात्मक कुराहरूलाई जिते। यहाँ केही महत्त्वपूर्ण टाइमलाइनहरू छन् जसले देखाउँछ कि बङ्गलादेश कुन महत्वाकांक्षाको साथ साफको उपस्थितिको लागि तयारी गरिरहेको थियो त। अक्टोबर 4, 2004 कमलापुर रङ्गशालामा 8 टोलीको सहभागितामा पहिलो पटक बङ्गलादेशमा कुनै फुटबल प्रतियोगिता सुरु भयो। या भनौँ बङ्गलादेशी महिला खेलाडीहरूले पहिलो पटक फुटबललाई टच गरेका थिए त्यो डेटमा। त्यसपछि अक्टोबर 24, 2008, ठिक त्यसको 4 वर्षपछि 12 टोलीको ढाका महानगर महिला विद्यालय फुटबल प्रतियोगिता सुरु भयो। विद्यालयका छात्राहरूको लागि यो पहिलो प्रतियोगिता थियो। यहाँबाट नै उनीहरूले ग्रासरुट शैली अपनाए। अहिलेको टिममा भएका अधिकांश खेलाडी यिनै स्कुल लिगबाट छनौट भई आएका खेलाडी हुन्। जनवरी 29, 2010, ठिक 2 वर्षपछि बङ्गलादेशी महिला टोलीले पहिलो पटक दक्षिण एसियाली क्षेत्रीय महासङ्घ फुटबलको सबैभन्दा ठुलो इभेन्ट साफ च्याम्पियनसिप खेल्यो। पहिलो खेलमा नेपालसँग पराजित पनि भएको थियो र बङ्गलादेश राष्ट्रिय महिला टोलीले कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको यो पहिलो थियो। अक्टोबर 15, 2014 बङ्गलादेशले पहिलो पटक एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटमा भाग लियो। उनीहरूले उद्घाटन खेलमा जोर्डनलाई 1-0 हराए। दोस्रोमा युएलाई 6-0 हराएपछि इरानसँग हारेर क्वालिफायरबाटै बाहिरियो। बङ्गलादेश महिला फुटबलको इतिहासमा यो टर्निङ पोइन्ट बन्यो। 6 वर्ष पहिले सुरु गरेको स्कुल लिगको इम्प्याक्ट यहाँ आएर देखियो। डिसेम्बर 20, 2015सम्म आइपुग्दा बङ्गलादेशले एएफसी अन्डर 14 गर्ल्स क्षेत्रीय, जुन दक्षिण र मध्यको च्याम्पियनसिपमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय उपाधिको जितेर इतिहास रच्यो। फाइनलमा नेपाललाई 1-0 हराएको थियो। प्रतियोगितामा इरान, भारत, भुटान, माल्दिभ्स र श्रीलङ्का जस्ता टोलीको सहभागिता थियो। उनीहरूको ग्रासरुटको लेभल, उनीहरूको कस्तो लगानी छ त्यो प्रभाव देखियो। यति सन् 2016सम्म आइपुग्दा त उनीहरूले आफ्नो साफको फाइनल, सिनियर साफ फाइनल खेल्ने आफ्नो स्तर बनाइसकेका थिए। एक वर्षभित्र अहिले बङ्गलादेश महिलाले इतिहासमा पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जितेको छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण पोइन्ट एउटै छ, धैर्यता। बङ्गलादेशले सन् 2016को साफ फाइनलपछि आक्रामक फुटबलको विकास गर्यो, लक्ष्यमा अडिग रहेर योजनाबद्ध काम गर्यो र अन्ततः सफलता तपाईँ हामी सबैको अगाडि छ। अर्को महत्त्वपूर्ण र बङ्गलादेश फुटबलको फेस चेन्ज गर्ने सबैभन्दा ठुलो पोइन्ट हामी कसलाई मान्न सक्छौँ भन्दा प्रशिक्षक गोलम रब्बानी छोटनको दृढतालाई। यी सबैको पछाडि यदि कोही साक्षी र सारथी छ भने त्यो नाम हो गोलम रब्बानी छोटन। उनै गोलम जो सन् 2009देखि यही टोलीलाई मलजल गर्दै अगाडि बढिरहेका छन्। यो टिमका सन् 2009देखिकै प्रशिक्षक पनि हुन्। बङ्गलादेशमा महिला फुटबलको यात्रा सुरु हुँदा फुटबलरहरूले मात्रै होइन, मुख्य प्रशिक्षक गोलाम रब्बानी छोटनले धेरै विरोध र उपहासको सामना गर्नु परेको थियो। उनी गोलम जसले यो सबै देखेका छन्, एक प्रशिक्षक जो पहिलो दिनदेखि नै बङ्गलादेश महिला टिमसँग छन् जब यो सबै सुरु भएको थियो। आफ्ना साथीहरूबाट समेत उनलाई व्यङ्ग्यात्मक रूपमा महिला प्रशिक्षक भनेर जिस्काइने पनि गरिन्थ्यो। What a turn around. हामी बधाई दिन चाहन्छौँ साफ च्याम्पियनसिप फाइनलको विजेता नयाँ च्याम्पियन बङ्गलादेश टिमलाई। र भकुण्डो नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी आगामी दिनमा नेपालका खेल र अन्य खेलहरूको बारेमा पनि यही किसिमका प्रिभ्यू र रिभ्यू लिएर आउने नै छौँ। त्यति बेलासम्म हामीलाई यहाँहरूले माया गरिरहनु हुनेछ भन्ने हाम्रो विश्वास पनि रहेको छ। यदि हाम्रो भिडियोहरू मनपर्छन् भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सकेसम्म म्याक्सिमम कमेन्ट पनि गरिदिनुहोस् र यदि हामीलाई केही सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा एनी टाइम तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। म थिएँ हेम र यो थियो हाम्रो रिभ्यू। आजको लागि पनि हामी छुटिन चाहन्छौँ। भकुण्डो नेपाललाई माया गरिरहनुहोला। धन्यवाद।